सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै हामीले आफ्नो आफ्नो ग्रुपमा आफ्नो आफ्नो तरिकाले इन्जोय गरी पिकनिक मनाइरहेका छौँ। यो फोहोर व्यवस्थापनको लागि चाहिँ सबैले आफ्नो टिमको एक एकजना लिडरसिपहरूले आफ्नो टिमलाई जिम्मेवार भई फोहोर व्यवस्थापन एकै ठाउँ गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हेलो हेलो, खै
म्याग्लुङ नगरपालिकाको जनताहरू एकदम सभ्य छौँ भन्ने कुराको पहिचान दिनुपर्नेछ। त्यो भएर हामीले आलेटार क्षेत्रलाई एकदम क्लियर बनाउनु पर्नेछ। आज हामी यही रमाइलो गर्छौँ, यही ठाउँमा इन्जोय गरिरहेको छौँ। फोहोरलाई पनि हामीले व्यवस्थापन गर्यौँ भने अझै सुनमा सुगन्ध हुनेछ भन्दै म्याग्लुङ नगरपालिका वडा नम्बर 4 मा रहेको यो आलेटार क्षेत्रमा पाल्नुहुने सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद। म्याग्लुङ नगरपालिका वडा नम्बर 4 कार्यालय तेह्रथुम।
सुभाराम्भ 2083। यो चाहिँ अहिले हाम्रो सदरमुकाम म्याग्लुङको आलेटार भन्ने ठाउँमा छौँ र यो आन्तरिक पर्यटकहरू एकदम खचाखच छ आज चाहिँ। अब हामी कैद गरौँ न यहाँको दृश्यहरू। Happy new year aunty. ल 2083 को शुभकामना,
भाइ नयाँ वर्षको शुभकामना भाइ।
उन्नति प्रगति होस्, अनि अरू के के होस्, शुभकामना।
हजुरहरूलाई नि शुभकामना।
ल ल ल, राम्रो
नयाँ वर्षको धेरै धेरै शुभकामना तपाईँहरूलाई पनि।
बुढो भएको थाहा छैन, के को नयाँ वर्ष भन्नु होइन।
बनाएछ नि। ल ल ल, यस्तो छ है हाम्रो आलेटार क्षेत्र चाहिँ।
एक वर्ष
ल यता पनि यो सफा बनाएको रहेछ अहिले चाहिँ, पहिला चाहिँ अलिक कस्तो थियो, अलिक राम्रो
60 पुगेको यहाँ
हिजो सफा गरेको
हो, राम्रो बनाएको रहेछ।
अब बिघ्नमा 10 वर्ष होला।
ऊ माथिको डाँडामा जानुपर्छ क्या दाइ। ल यहाँ यसो गाउँले दाजुभाइ मिलेर हामी चाहिँ
भन्न सकिने।
होइन, 10 वर्षदेखि उता त लट्ठी टेक्नु भइहाल्छ, के रहने
घुमघामको लागि आएको।
अब त सकिने नि त।
होइन।
अलि फोटो चाहिँ अलि हुँदैछ, राम्रो खिचिदिनु होला।
ल फोटो सेसन भिडियो सेसन भइरहेछ। ओके ल
हेर न जङ्गल यता माथिल्लो बाटो छैन जङ्गल।
ल, जङ्गलभरि आज गुराँस फुलिरहेछन्। तिनजुरे क्षेत्रमा चाहिँ यहाँ चाहिँ छैन, ठाउँ ठाउँमा रहेछ।
ठाउँ ठाउँमा छ छैन।
यहाँ आउने छेउछेउमा छ। एन्टी लाइट
प्यारो
अघि त फोटोमा हामी थिए कि बोल्नु नपाएर है, सरी।
होइन।
यहाँ चाहिँ दामी लाइट पर्दो रहेछ आलेटारको।
ढुन्डी सर चाहिँ आज कहाँ गयो?
ए ल, हाम्रो म्याग्लुङ नगरपालिका 4 मा रहेको आलेटार छेउको यो एकदम रमाइलो ठाउँ, एकदम भिरको टुप्पा छ।
यहाँ तल वन काम
यहाँ त मलाई पनि डर लाग्छ यार भाइ, उता बल नगर।
यता चाहिँ बच्चा जानु दिनु हुँदैन। यहाँ चाहिँ काँडा हुनुपर्ने कि यति यति।
उफ्री हेरौँ भन्ने आयो। गोरु पनि बुढो भयो भने भिरतिर खोज्छ अरे भने जस्तो आयो।
रुख बुढो भयो भने बाटो छेक्छ।
आज अलिक नचिन्ने हुनुभएको छ। के हो?
बाबाले त आज
कसले कसले खै
बाबाले त फ्याँक
पहिला उता जाउँ न, टिममा जाउँ न, टिममा।
होइन, खाने व्यवस्था नि गर्नु आएर होइन। खिर बनाउँछ आज। ए पक्नु पक्नु, खोइ हाम्रो यहाँ टिम आउँदैछ। यता यता त्यो मान्छे यता।
फुलै फुल दुई थोङ्गा बाबारी, फुलै फुल दुई थोङ्गा बाबारी, मेरो माया राखिदेऊ रमारी। मादल बजाऊ कहाँ बजाऊ गैरी तल, मादल बजाऊ कहाँ बजाऊ गैरी तल, चिन्ता छोरी चिन्दैनौ माया जाल। खोइ त हौ, खोइ नाच, म नाचौँ त भाइ, मादल बजाउनु ल।
ल ल ल, आउँछ आउँछ। ल माहौल हामीले खिचिरहेछौँ है। यो टोली हाम्रो वाद्य वादन सारङ्गीमा हाम्रो तोरण दाई हुनुहुन्छ, मादलमा भीम श्रेष्ठ अनि यता हाम्रो भीम सरको अपोजिटमा हाम्रो 4 नम्बरको वडा अध्यक्ष विनोद आचार्य हुनुहुन्छ। साइडमा ताली बजाउँदै काजी दाई, केशरजङ दाई ताली बजाउँदै पर सारङ्गीदेखि परतिर हुनुहुन्छ। देउबान दाईले आफ्नो डान्स देखाउँदै हुनुहुन्छ।
हार्दिक हार्दिक स्वागत गर्दै केही बेर भए पनि यहाँहरूसँग रम्ने रमाउने अवसर प्रदान गर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै हामी एकछिन भए पनि आज नयाँ वर्षको उपलक्ष्यमा हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल तेह्रथुमका कलाकार साथीहरूसँग कार्यालयमा केही शुभकामना आदान प्रदान गर्ने कार्यक्रम गरिसके पश्चात आलेटारमा रहने हाम्रा आन्तरिक बाह्य पर्यटकहरूसँग पनि केही बेर रमाउँ भन्ने उद्देश्यले आयौँ र हामीले सोचेभन्दा अत्यन्तै धेरै हामीले मनोरञ्जन पाएको महसुस गरेका छौँ। आउँदा वर्षहरूमा पनि यहाँहरूसँग यस्तै गरेर रमाइलो रमाइलो गर्दै गर्ने कुरा राख्दै हाम्रो यस पर्यटकीय क्षेत्र तेह्रथुमको अत्यन्तै सुन्दर पर्यटकीय क्षेत्रमा सबैले हाम्रा आफन्तजनहरूलाई यस ठाउँमा पर्यटकको रूपमा भित्र्याउनको निम्ति सहयोग सपोर्ट गरौँ भन्ने शुभकामना दिँदै थप अरू मनोरञ्जन कार्यक्रम पनि यहाँ हामी गर्दै जाउँ भन्ने कुरा राख्दै हाम्रो यहाँ अरू गाउन इच्छुक साथीहरूलाई म माइक हस्तान्तरण गर्दछु। धन्यवाद।
पनि गर्छु म दिनदिन, तिमीले माया नगरे पनि गर्छु म दिनदिन।
ट्र्याक होइन, अब के को ट्र्याक छ हाम्रो देवमान दाइले चाहिँ ट्र्याक बिना नै गीत गाउन आँट्नु भएको छ।
तिम्रो माया लाग्दछ साइली, छिनछिन आउँछ याद। तिम्रो माया लाग्दछ साइली, सम्झन्छु छिनछिन। तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन। तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन।
2082 साललाई बिदा गर्दै 83 सालको आगमन चाहिँ हाम्रो आलेटारबाट भएको छ। एकदम सबै अब नयाँ दिनको सुरुवात चाहिँ आफ्नो तरिकाले होइन रमाइलो गरिराख्नु भएको छ। हामीले पनि यहाँ चाहिँ हाम्रो दाजुभाइहरू हाम्रो टोली आएर एकछिन भने यहाँभित्र नचाहियो होइन दाइ? हाम्रो दाइले त्यहाँ सारङ्गी बजाएर अझै पनि साथ दिइराख्नु भएको छ भने हामी चाहिँ यसो चिसो चिसो खानको लागि यता तल गइरहेछौँ आलेटारको यो ठुलो मैदानमा। माथि चाहिँ अलिक चिच्याको बढी सुनिँदो रहेछ, फेरि घाँटी कोक्रिने गरी कराइरहेछन्। ल यस्तो छ।
हाम्रो नयाँ वर्षको उपलक्ष्य लाइक कमेन्ट।
नयाँ वर्षको उपलक्ष्यमा सबैले लाइक कमेन्ट गर्नु होला।
यता के छ दाजुको? चकाचक छ। ल परिवार फ्यामिली नै रहेछ यता हो। फ्यामिलीले के के ल्याएर खायो आज?
पछि ज्वाइँ हुने PCR गर्नु पर्यो नि,
ओ सानो केटो
पछि ज्वाइँ हुने PCR गर्दैछ।
ल ल ल ठिक छैन भाइ। ल हाम्रो दाइले सारङ्गी बजाएर दामी साथ दिनुभयो माथि।
ल ल भाइ,
ल आज हाम्रो यस्तै हो दाइ। ल दाइसँगको भिडियो धेरैले मन पराए
ल ल, आज पनि फेरि बनाउनु पर्छ जेठिनतिर कता भेट भएर फेरि भाइ।
आज। भरे एउटा एकान्तमा बनाउनु पर्छ। ल हाम्रो चाहिँ मिनी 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 खाने अनि जाने। ल
के मानेन नि त।
मुख्य बाले बिगारे नि
के बाले
ज्वाइँ जेठानको पार्टी हो।
उसको र मेरो यस्तो सल्लाह अघि भएको थियो।
हल्का यसो रमाइलो गर्दै
म घरबाट हिँडेँ, के छ भने आलेटारमा राम्रो छ अरे भाइ भने आउनु भन्यो।
फोन हाने पाने गर्ने मै हो। ल नयाँ वर्षको शुभकामना।
नजिकै त यी त नि।
मुखियाले एकछिन भन्यो, एकछिन भन्यो, 2 घन्टा मैले।